मिल्न सक्ने, भिड्न सक्ने, मिलेर जान सक्ने, होइन, चिनी जसरी पानीमा घुल्छ नि त्यस्तै गरेर घुल्न सक्ने त्यो घुलनशीलता भएको, जस्तो सुकै ठाउँ पनि तिमीहरूले कप अप गर्न सक्ने, जस्तो सुकै परिस्थितिलाई पनि ड्राइभ गर्न सक्ने त्यो नेचर, त्यो क्वालिटी तिमीमा हुनुपर्छ। सोसल एडजस्टमेन्ट, जस्तो सुकै ठाउँ, हिमाल पहाड तराई, जस्तो सुकै जुनसुकै टफ जोन, टफ सिचुएसन पनि तिमीले सजिलोसँग एडप्ट गर्ने, अघि चिनीमा पानी घुले जस्तै गरेर टक्क लाएर होइन यो कोर्सहरू होइन गरिरहेछ। एक कक्षादेखि अहिलेसम्म पढ्दै आएको कुराहरू सबै त्यसैमा छ। हरेकचोटि होइन एक वा एकभन्दा बढी मान्छेहरूसँग बोलिरहेको कुराहरू के हो, अ काइन्ड अफ इन्टरभ्यू होइन, जोसँग तिमीहरूले टु वे कम्युनिकेट गरेको छौ, that is interview. So अरू तिमीहरूका जति पनि तिमीहरूले भोगेका देखेको भन्दा यो अलिकति भिन्न प्रकारको परीक्षा हो, भिन्न प्रकारको कन्भर्सेसन हो, भिन्न प्रकारको के हो, टेस्टिङ फेज, बुझ्छ? यसमा चाहिँ त्यही हो, इन्टिग्रिटीको क्वेसन, इन्टिग्रिटीमा अलिकति बढी, त्यसपछि के तिमीहरूको करेजमा, तिमीहरूको ओभरअल पर्फर्मेन्समा होइन के गर्छ, पछि लास्टमा कन्क्लुजन जान्छ। कन्क्लुजनमा पनि कन्क्लुजन विथ स्टेटमेन्ट, तिम्रो आफ्नो ओपिनियन सहित क्लोज गर्छौ। सेम त्यही फर्मेट, जुनसुकै टेस्टमा पनि त्यो टेस्टको नेचर, त्यो टेस्टको फ्रेमिङ त्यहाँनिर त्यस्तो छ है, बुझ्छ कुरो? So you guys need to be smart, sincere. अहिले यहाँसम्म भनेको कुरा बुझिरहेछ, क्लियर छ? त्यस्तो महत्त्वपूर्ण टेस्ट, त्यस्तो महँगो टेस्ट तिमीहरूले अब दिँदैछौ है। 5 डेज लगाएर डेप्थमा तिमीहरूको पास्ट, प्रेजेन्ट, फ्युचर पुरा उही एक्सरेले तिमीहरूको होइन छातीको चेस्ट एक्सरे निकालिदिन्छ नि, त्यस्तै गरेर तिम्रो यो टेस्टले चाहिँ तिमी कस्तो खालको हो भनेर तिम्रो मन मस्तिष्क रिड गरेर तिम्रो क्लियर पिक्चर चाहिँ यसले निकालिदिन्छ। तिमी को हौ, कस्तो हौ, तिम्रो होइन बाल्यकाल कस्तो थियो, अहिले कस्तो छ, अबको 40 वर्षपछि तिमी कस्तो खालको मान्छे हुन्छौ, तिमी कतिको सेल्फिस छौ, कतिको सेल्फ सेन्टर छौ, टिममा काम गर्न सक्छौ सक्दैनौ, प्रेसर थेग्न सक्छौ सक्दैनौ,